Hi everyone, welcome back to my channel. आज हजुरहरूमाझ एउटा सानो कुरा भन्न गइरहेकी छु। मान्छेले कहिले पनि केही प्राप्त गर्नको लागि एजले म्याटर गर्दैन, म्याटर त कन्फिडेन्सले गर्छ, हैन? आज हाम्रो नजिकै रहेको काठमाडौँ शिक्षा क्याम्पसको 35औं वार्षिकोत्सव कार्यक्रम रहेको थियो। त्यसमा चाहिँ बागमती प्रदेशका मुख्यमन्त्रीज्यू र बागमती प्रदेशका माननीयज्यूहरू, चन्द्रागिरी नगरपालिका मेयरज्यू, चन्द्रागिरी नगरपालिकाभित्रका वडाध्यक्षज्यूहरू, पोखरा विश्वविद्यालयका सहकुलपति, त्रिभुवन विश्वविद्यालयका टिचरहरू आउनुभएको थियो र छिमेकी क्याम्पसका टिचरहरू पनि आउनुभएको थियो। उहाँहरूको आतिथ्यका साथसाथै आजको 35औं वार्षिकोत्सव सम्पन्न हुँदै गर्दा उहाँहरूको विभिन्न ट्यालेन्टेड मापन गरिएर राखिएका पुरस्कारहरू वितरण कार्यक्रम थियो। त्यसमा चाहिँ मैले पनि भलिबल प्रतियोगितामा भाग लिएको थिएँ, होइन। म बच्चैदेखि एकदम मलाई मनपर्ने खेल भलिबल। मैले हाई स्कुल पढ्दाखेरि 9-10 मा पढ्दा पनि म भलिबलको क्याप्टेन हुँ। आज मैले त्यो प्रमाणपत्र पाउँदै गर्दा एकदम खुसी महसुस गर्दैछु, किनकि सानो सानो सफलता प्राप्त गर्दै गर्दा हामीले अझ हामीलाई थप हौसला पाउँछौँ। त्यसैले हामीले कहिले पनि बिहे भयो, बच्चाहरू ठुल्ठुला भइसके, अब हामीले अगाडि बढ्नु हुँदैन भन्ने कन्सेप्ट चाहिँ हटाउनुपर्छ। किनकि हामी एजले बुढो भए पनि हाम्रो थिङ्किङ भनेको जहिले पनि यङ हुनुपर्छ, हाम्रो कन्फिडेन्स भनेको जहिले पनि यङ हुनुपर्छ। त्यसैले हामीले विन गर्ने भनेकै हाम्रो कन्फिडेन्सले हो है। त्यसैले म भन्न चाहन्छु, कहिले पनि पछाडि नपर्नु, काम गर्दा पनि एकदम अग्रसर नै हुनुहोस् है। किनकि हामीले एक दिन होइन, दुई दिन होइन, तेस्रो दिन त पक्कै हामी यहाँ जित हासिल गर्छौँ र त्यो हाम्रो सक्सेसले अर्को सक्सेसलाई हामी पाउन सक्छौँ कि। त्यसैले हामीले जहिले पनि अगाडि बढ्नु जरुरी छ है। यसले थप हामीलाई मोटिभेट गर्छ। त्यसैले हजुरहरू पनि कहिले पनि ब्याक नरहनु है त। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एउटा सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.